PNP Media for unlimited entertainment and news.
Nepali चलचित्र क्षेत्रमा पछिल्लो समयमा महिला निर्देशकले पनि राम्रै सफलता हात पारिरहेका छन्। महिला निर्देशकले निर्देशन गरेको चलचित्रले पनि राम्रै व्यवसाय गर्न सफल भइरहेको छ। गत शुक्रबारबाट हलहरूमा प्रदर्शन भइरहेको नायिका झरना थापाद्वारा निर्देशित चलचित्र ए मेरो हजुर दुईले पनि राम्रै व्यावसायिक सफलता हात पारिरहेको छ। त्यसैगरी नेपाली चलचित्र क्षेत्रमा महिला निर्देशकहरूको जोस र जागर बढ्नुको साथै हास्य कलाकारहरूको चलचित्र निर्माण र निर्देशन गर्ने क्रम पनि बढ्दै गइरहेको छ। यस्तै जोस र जागरका साथ हास्य कलाकार पल्पसा डङ्गोल चम्सुरीले नेपाली कथानक चलचित्र बाह्रमासे निर्देशन गर्ने भएकी छिन्। पल्पसा डङ्गोलको निर्देशन र प्रदीप पाठकको निर्माण रहेको चलचित्र बाह्रमासेको भक्तपुरको सूर्यविनायक स्थित गणेश मन्दिरमा शनिबार शुभ मुहुर्त गरिएको थियो। धार्मिक पूजापाठ गरी गरिएको उक्त मुहुर्त कार्यक्रममा चलचित्र बाह्रमासेका कलाकार, निर्माता, छायाङ्कारको उपस्थिति थियो भने निर्देशक पल्पसा डङ्गोलको अनुपस्थिति रहेको थियो। मुकेश हुमागाईको छायाङ्कन रहने उक्त चलचित्रमा सुभाष कार्की बेलासे, सिपी पुडासैनी धतुरे, गोविन्द कोइराला जयन्ते, सुरवीर पण्डित, रामचन्द्र अधिकारी, सुषमा अधिकारी लगायतको अभिनय रहने भएको छ। त्यसैगरी चलचित्र बाह्रमासेमा महिला द्वन्द्व निर्देशक किरण ढकालको द्वन्द्व रहने भएको छ। चलचित्र बाह्रमासेका निर्माता प्रदीप पाठकले आफूहरूले राम्रो चलचित्र बनाउने र दर्शकहरूले यसलाई रुचाइदिनेमा आफू पूर्ण विश्वस्त रहेको बताएका छन्।